उहाँ पनि एक युवा हो, जेएनजी हो। उहाँले जसरी बुझ्नुभयो नि देशप्रतिको प्रेम भाव, राष्ट्रियता के हो, स्वाभिमान के हो र विगतका दिनदेखि अहिलेसम्म यो देशका नागरिकहरूलाई यी दलहरूले, यी पश्चिमा र यी दक्षिणपन्थीहरूले जुन यो देशका नागरिकहरूलाई भुलभुलैयामा राखेर जसरी आफ्नो अनुकूलतामा प्रयोग गर्दै आइरहेका छन्, यो हामी प्रयोग हुनु हुँदैन अथवा हाम्रो देश प्रयोगशाला होइन। यो देशमा हामी युवाहरू अब सचेत हुनुपर्छ भनेर जसरी हाम्रो अध्येता थापा बहिनीले बोलेर जानुभएको छ, उहाँको जसरी नै सम्पूर्ण जेएनजी युवा भाइ बहिनीहरूले आफ्नो विवेक स्वविवेक प्रयोग गरेर देश र राष्ट्रप्रति वफादार रही एकपटक यो देशको लागि हामीले जसरी हाम्रा पुर्खाहरूले यो देश निर्माणका लागि, देश बचाउनका लागि आफ्नो बलिदानी दिएका थिए, आफ्नो रगतलाई यहाँ सिन्चित गरेका थिए यो भूमिमा, त्यसै गरी हामी यो देशका युवाहरूको शरीरमा अझै पनि हाम्रा पुर्खाहरूको, वीर पुर्खाहरूको रगत नै बगेको छ, शरीरमा पानी बगेको छैन। हामीले आफ्नो धैर्यतालाई धारण गर्दै यो देश निर्माणका निमित्त राष्ट्रिय एकता कायम गर्नुपर्छ। युवा, विशेष गरी युवा नेतृत्वहरूसँगै युवा भाइ बहिनीहरूले पनि हामीले राष्ट्रियताका निमित्त हातेमालो गर्नुपर्छ भन्दै राम्रो सन्देश दिएर जानुभएको छ। यो राष्ट्र निर्माणको एकता हो। यो श्री 5 सरकारलाई राजगद्दीमा छिटोभन्दा छिटो हामीले गद्दी आरोहण गराउनु पर्नेछ। त्यसैको लागि यो देशमा हामीले केही गर्नु छ भने अब यो फेसबुकमा अथवा सामाजिक सञ्जालमा गाली गरेर या कमेन्ट गरेर राजा भन्ने बित्तिकै रैती भनेर गाली गरेर तपाईँहरूको सपना पुरा हुँदैन। यो देश बचाउनु छ भने हामी सबै राष्ट्रिय एकतामा बाँधिनुपर्छ, हामीले पृथ्वी पथलाई अँगाल्नुपर्छ भन्ने सन्देश दिँदै आफ्नो भनाइलाई राखेर जानुभएको छ। म मेरो व्यक्तिगत धारणाबाट पनि त्यही भन्न चाहन्छु कि कृपया सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तथा नेपालभित्रमा रहनुहुने सम्पूर्ण बुद्धिजीवी, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र भाइ बहिनीहरू सबैले एकपटक आजसम्म हामीले जे जति गल्ती गऱ्यौँ या हामी कन्फ्युजनमा भयौँ, अब हामीले आफूलाई कन्फ्युजनमा नराखिकन एकपटक राष्ट्रियताको लागि एकपटक आफ्नो बलिदानी दिन जरुरी छ। बलिदानीको अर्थ भनेको ज्यानै दिनु होइन, हामी स्वच्छ मनले स्वाभिमानका साथ धैर्य धारण गरेर यो राष्ट्र निर्माणका निमित्त हातेमालो गर्नुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्दै र आज यस पत्रकार सम्मेलनमा हाम्रा वक्ता मित्रहरूलाई म निम्ताउन चाहन्छु र जय नेवा जो महाअभियानका संयोजक विजय खड्कीज्यूलाई यहाँ आफ्नो मन्तव्य राखिदिनु हुन म निमन्त्रण गर्दछु।